हामी दोस्रो दिन श्री गोकर्णेश्वर सहकारी को अवलोकन भ्रमण अन्तर्गत दोस्रो दिनमा छौँ। हामी यो युपीको लेहरा भन्ने ठाउँको समय माता को मन्दिरमा हामी उपस्थित छौँ। आज म यो मन्दिरको बारेमा केही सोध्छु है त। यो मन्दिरको बारेमा केही भनिदिनु न।
हाँ मंदिर।
यो मन्दिर कहिलेदेखि छ यहाँ?
हाँ
कहिलेदेखि स्थापना भएको यो मन्दिर?
हाँ, आगे आगे है।
कब का है ये मंदिर? कब से यहाँ?
100 साल हो गया।
100 साल हो गया।
हाँ।
इसके बारे में थोड़े हम लोग को जानकारी दीजिए ना।
कैसे माता जी यहाँ बैठा बन 100 साल हो गया, ठीक है। बहुत शक्तिशाली है, बहुत शक्तिशाली है। जो मानते जो पूरा हो जाता है। एक हम बाबा है, सब पूरा हो जाता है।
मनोरथ पूछा। हाँ, धन्यवाद।
अरे प्रसाद लीजिए, प्रसाद।
हामी आध्यात्मिक भ्रमण अन्तर्गत छौँ। यहाँ फोटो खिचेर रमाइरहनु भएको छ। सेयर होल्डरहरू सबैजना यहीँ हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। कति यो मन्दिरको महिमा धेरै ठुलो रहेछ। यहाँ चाहिँ श्रद्धालुहरू आउनु हुँदो रहेछ। यहाँ जे मनोकामना माग्यो त्यो सिद्ध हुन्छ भन्नुहुन्थ्यो। 100 वर्ष अगाडिदेखिको मन्दिर यो यहाँ रहेछ। आमाको मन्दिर, आस्थाको केन्द्रबिन्दु। यहाँ कतिजना किनमेलमा व्यस्त हुनुहुन्छ हाम्रा सहकारीका सदस्यहरू। मन्दिरको महिमा अपरम्पार, जहाँ पनि श्रद्धालुहरूको भिड छ। हाम्रो यो यहाँ खानपिनको व्यवस्था हुँदैछ। खानपिनको लागि यहाँ पकाउँदै हुनुहुन्छ भाइहरूले। यहाँ सबैजना।
म्याडम,
कस्तो लागिरहेछ हजुरहरूलाई आजको भ्रमण?
मैले त यो सुन नेपालमा 1 लाख 1.5 लाख र यहाँ है हाम्रो किचनमा। आज चाहिँ हाम्रो किचनमा लसुन प्याज रहित भिजा पाक छ। हाम्रो आज यात्राको दोस्रो दिन हो। भरे बेलुका गएर हामी चाहिँ बद्रीनाथमा बास बस्छौँ, भ्याएसम्म आरती हेर्छौँ। ए काशीमा गएर बास बस्छौँ हामी। आलु पाक्दैछ म। अनि के गर्नु पर्यो? आरती भ्याएसम्म गर्छौँ। साथीहरूलाई चाहिँ एकदम रमाइलो महसुस गर्नुहोस् भन्न चाहन्छु। हस् म्याडम, मेरो अन्तर्वार्ता लिइदिनु भएकोमा धेरै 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 धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद छ हाम्रो। यहाँ भाइहरूले एकदम मिठो खाना पकाइरहनु भएको छ। ए तरकारी केलाउन व्यस्त हुनुहुन्छ यहाँ। कस्तो भइरहेछ आजको?
व्यस्त छौँ, एकदम रमाइलो लागिरहेछ।
हजुर
अनि यहाँ अदुवा ताप्दैछु, चट्ट अमिलो पिरो टक्क खाएपछि निन्द्राले पनि छोड्छ।
है, एकदम रमाइलो छ हाम्रो। यहाँ कोही तास खेलेर समय कटाउँदै हुनुहुन्छ। कस्तो लागेको छ हजुरहरूलाई आजको हाम्रो भ्रमण? कस्तो लागेको छ भ्रमण? रमाइलो रमाइलो है। हाम्रो यसरी यहाँ तरकारी केलाउने काम हुँदैछ। सबैजना मिलिजुली रमाइलो बेग्लै छ हाम्रो। हाम्रो सहकारीको दोस्रो दिनको भ्रमण हजुरलाई कस्तो लागेको छ?
एकदम राम्रो।
उपलब्धिमूलक, रमाइलो सबै छ नि त? धन्यवाद। किनमेल गर्न व्यस्त हुनुहुन्छ यहाँ हाम्रो सहकारीका दिदीबहिनीहरू। यसरी सबैजना व्यस्त हुनुहुन्छ आफ्नो सुरमा। कस्तो लागेको छ हजुरहरूलाई हाम्रो सहकारीको भ्रमण?
एकदमै रमाइलो, एकदमै रमाइलो, एकदमै खुसी।
है
अब के भनौँ, भन्ने शब्दै छैन।
है, कति रमाइलो रमाइलो होइन, बयान गर्न साध्यै छैन।
रमाइलो रमाइलो रमाइलो, बयान गर्ने साध्यै छैन। यति राम्रो म्यानेजमेन्ट, सबै कुरा राम्रो छ।
हजुर, हो नि, सबैजना मिलिजुली हिँडेपछि सबै रमाइलो है।
नराम्रो भन्नु नै छैन।
यो चाहिँ समय माताको मन्दिरमा छौँ हामी। यहाँ माताको महिमा अपरम्पार छ।
हाँ, मौसम खराब होगा, पानी बारिश हुआ है, गाड़ी।
भगवानले भ्रमणको क्रममा कहाँ कहाँ पुर्याउनुहुन्छ। हामी यहाँ समय माताको मन्दिरमा छौँ। यहाँ चाहिँ यस्तो हामीले देख्यौँ, यो पहिलो फेर बाटोमा परेको हो हामी। यो समय माताको मन्दिर हो यो। यहाँ चाहिँ सबैको मनोरथ पूर्ण गर्नुहुन्छ भनेर यहाँको स्थानीयहरूले भन्नुभएको, त्यही भएर यहाँ श्रद्धालुहरूको भिड लाग्दो रहेछ। हामी यात्राको क्रममा खानाको व्यवस्थाको लागि हामी यहाँ आएका थियौँ। अनि यहाँ चाहिँ माताको महिमा सुनेर यो मन्दिरको हामीले थोरै सबैलाई जानकारी दिने कोसिस मात्रै गरेका हौँ। यहाँ माताको प्रतिमा यसरी स्थापित गरिएको छ। हाम्रो अध्यक्षज्यू उहाँ ब्याग बोकेर हिँड्दै हुनुहुन्छ, म उहाँसँग थोरै कुरा गर्छु है त। कस्तो लागेको छ हाम्रो सहकारीको भ्रमणबारे भनिदिनुहोस् न थोरै।
ए, भ्रमण रमाइलो भइरहेछ। मैले
हाम्रो अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो
तपाईँलाई सोध्नु पर्ने, तपाईँले मलाई सोधिरहनु भएको छ होइन?
हजुरलाई चाहिँ व्यवस्थापनमा कुनै कठिनाइ छ कि कस्तो भइरहेछ?
होइन, छैन त्यस्तो,
सेयर सदस्यहरूबाट कतिको सहयोग छ?
सबै सदस्यहरूले सहयोग गरिरहनु भएको छ।
हजुर,
रमाइलो भयो, आजसम्म रमाइलो भइरहेछ। अब भोलि पर्सि हेर्दै जाउँ के कस्तो हुन्छ, रमाइलो हुन्छ।
अझै रमाइलो हुन्छ होइन? उहाँ चाहिँ हाम्रो श्री गोकर्णेश्वर सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ। एकदम मिल्ने, एकदम मिलनसार, हामी सबैको एकदम सबै
खोइ मलाई त कोहीसँग मिल्दैन भन्छ नि, तर मिल्ने भन्नुभयो, धन्यवाद तपाईँलाई।
खुसी सुख सबै विचार गरेर हामीलाई एकदम यात्रामा कठिनाइ केही नहोस् भनेर उहाँले पुरा पुरै हेरविचार गर्नुभएको छ। हामी एकदम खुसी छौँ यो यात्रामा चाहिँ। हामी यो यात्राकै क्रममा यो समय देवीको मन्दिरमा उपस्थित भएका छौँ। यो मन्दिर चाहिँ 100 साल अगाडिदेखिको हो भनेर यहाँको स्थानीयले बताउनु भयो। जे माग्यो त्यो मनोरथ पूर्ण हुन्छ भनेर उहाँहरूको यो विश्वास रहेछ यहाँ। हामी पनि यहाँ भगवानको इच्छाले आइपुगेका छौँ। त्यही भएर मैले यो मन्दिरको थोरै जानकारी हजुरहरूसँग राख्न चाहेँ। यहाँ किनमेल सुरु भइरहेछ, रमाइलो। ल किनियो, के के किनियो त?
केही किनेन हामीले त।
सब हो के सबै चिज किने दिन्छु यहाँ त सबै
तपाईँलाई बोलाउनु गएको आउनु भएन।
हो यस्तो यहाँ त जे चाहे त्यही पुगिन्छ। ऊ सब चिज पाइसक्यो है, कति रमाइलो रमाइलो।
किन्यो।
यहाँ ग्रुप फोटो भइरहेछ, रमाइलो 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 छ असाध्यै हाम्रो सहकारीको अवलोकन भ्रमण
आफू चाहिँ आउनु पर्दैन
रमाइलो भएको छ होइन, एकदम रमाइलो भएको छ हाम्रो सहकारीको अवलोकन भ्रमण।
भन्नुहोस्।
हामी अहिले यहाँ समय देवीको माताको मन्दिरमा उपस्थित भएका छौँ। हामी सबैजना मिलिजुली हाम्रो भ्रमण अवश्य पनि एकदम फलदायी, लाभदायक, सुखद हुन्छ भन्ने आशा राखेका छौँ।
भयो।